So hello, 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 hello and welcome to Sky Course. It's me Sky again representing Sky Course for you. ल, आज चाहिँ कम्प्लिट फिजिक्स इन 30 डेजको डे 9 यानि कि इलेक्ट्रिक पोटेन्सियलमा हामी पुगिसकेका छौँ। इलेक्ट्रोस्ट्याटिक्सको यो थर्ड लेक्चर हो र यो इलेक्ट्रोस्ट्याटिक्समा हामीले अगाडि नै के के सकिसकेका छौँ त यदि त्यसको बारेमा कुरो गर्ने हो भने चाहिँ हामीले यसमा तिमीहरूको लागि इलेक्ट्रिक चार्जेस, सबैभन्दा पहिला इलेक्ट्रोस्ट्याटिक्समा इलेक्ट्रिक चार्जेस सकेपछि हामीले के सक्यौँ त इलेक्ट्रिक फिल्डको बारेमा पढ्यौँ र आज हामी के गर्न गइरहेको छौँ त इलेक्ट्रिक पोटेन्सियल पढ्न गइरहेको छौँ। ठिक, ल इलेक्ट्रिक पोटेन्सियल पढ्न गइरहेको छौँ र यसपछि यो तिनवटा भइसकेपछि चाहिँ बेसिक नलेज हामीलाई इलेक्ट्रोस्ट्याटिक्सको बारेमा भइहाल्छ र यसपछि हामी जान्छौँ क्यापासिटेन्समा। त्यसपछि हामी जान्छौँ क्यापासिटेन्स अनि डिसी सर्किट। ठिक छ, डिसी सर्किट मोस्ट इम्पोर्टेन्ट च्याप्टर्सहरू हुन् यो। ठिक, त त्यसको लागि यो भिडियो भोलि आउँछ, अभियसली भोलि 6 o'clock series छ, पुरै आउँछ। र यसभन्दा अगाडि यदि तपाईँहरूले भर्खर यो हेर्दै हुनुहुन्छ भने डाइरेक्ट वान सट हेर्न आउनुभएको छ भने डे 9 भनेको यो तिनवटामा वाला मात्र डे 9 भयो भने यसभन्दा अगाडि चाहिँ हामीले के त मेकानिक्स सकिसकेको छौँ। र यो लेक्चर्सको नोट्सहरू पिडिएफ्सहरू एकदम फ्रीमा पाउनु छ भने तल एउटा रेजिस्ट्रेसन फर्म छ, टक्कसँगले त्यो रेजिस्ट्रेसन फर्म भर्ने, रेजिस्ट्रेसन फर्म भरिसकेपछि म वाट्सएप ग्रुपमा तिमीहरूलाई एड गरिदिन्छु, त्यहाँदेखि तिमीहरूले पुरै यसको नोट्स र मेरो पर्सनल गाइडेन्स पाउन सक्छौ। ठिक, त्यहाँ क्वेसन्सहरू सोध्न सक्छौ, आन्सर गर्छन् होइन, आन्सर गर्छौँ, हाम्रो साथीहरूले पनि आन्सर गर्नुहुन्छ, म पनि ट्राई गर्छु कि सकभर म त्यहाँ एभाइलेबल हुने ट्राई गर्छु। ओके, र एउटा कुरा कि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु पर्यो एटलिस्ट क्या, एटलिस्ट यो मेहनतलाई चाहिँ लाइक र सब्सक्राइब र एउटा कमेन्ट, लाइक सब्सक्राइब र एउटा कमेन्ट, ठिक, यति चाहिँ गर्नु पर्यो। यति चाहिँ गरेको छैन भने चाहिँ के भन्छ त्यो मेहनत चाहिँ अब यतिकै गरे जस्तो हुन्छ क्या। ठिक, सो यति तिमीहरूको लागि मेहनत गरिँदैछ भने तिमीहरूले पनि त्यो बुझ्नु पर्यो। र so let's start. So electrical potential energy, electrical potential energy नै तिमीहरूको ग्राभिटेसनल पोटेन्सियल एनर्जी जस्तै जस्तै हुन्छ क्या। जस्तै ग्राभिटेसनल पोटेन्सियल एनर्जीलाई जस्तै के हुन्छ भने अर्थको एउटा सर्फेसबाट अलिक माथि जाँदै जाँदै जब हामी जान्छौँ त्यति बेला के हुन्छ, ग्राभिटेसनल पोटेन्सियल एनर्जी बढ्दै गइरहेको हुन्छ, हो कि होइन, right? Yes, gravitational potential energy बढ्दै गइरहेको छ। त्यहाँ चाहिँ के हुन्छ भने जुन फोर्स अफ अब जस्तै कुनै पनि अब्जेक्टलाई हामीले टक्क ग्राभिटेसनल फिल्डमा झारिदियौँ भने त्यो के गर्छ, त्यो बडी एक्सेलरेट गर्छ, के छ रङ। सेम त्यही तरिकाले यदि कुनै पनि हामी चार्जलाई के भन्छ कुनै पनि हामीले इलेक्ट्रिक फिल्डमा हालिदियौँ भने त्यसले एक्सपिरियन्स गर्छ इलेक्ट्रिकल फोर्स, र इलेक्ट्रिकल फोर्स एक्सपिरियन्स गरिसकेपछि त्यो केमा, त्यो इलेक्ट्रिकल फोर्स जुन छ त्यो केमा कन्भर्ट हुन्छ त, त्यो इलेक्ट्रिकल फोर्सले गर्दाखेरि त्यो अब्जेक्ट एक्सेलरेट हुन्छ। ठिक, एक्सेलरेट हुन्छ। ओके, सो जुन यो ग्राभिटेसनल हाम्रो ग्राभिटेसनलतिरको जुन पोटेन्सियल एनर्जी थियो र पोटेन्सियल एनर्जी थियो त्यो चाहिँ हाम्रो के हुन्छ त यता इलेक्ट्रिकलतिर सेम एनालोगस एनालोगस उस्तै उस्तै पाराले चलिरहेको हुन्छ। यो सबै कुरो त्यही हो, यो नोटमा तिमीहरू पढि नै हाल्छौ। कुरो चाहिँ के हो भने मेन इम्पोर्टेन्ट चाहिँ electrical potential energy is analogous to gravitational potential energy. के अरे इलेक्ट्रिकल पोटेन्सियल एनर्जी जुन छ त्यो चाहिँ के छ त ग्राभिटेसनल पोटेन्सियल एनर्जी जस्तै जस्तै छ भन्न खोजेको हो। मेन कुरो चाहिँ त्यो हो, electrical potential energy is analogous to gravitational potential energy. कुरो बस त्यति हो। ओके, यो कुरा बुझाउन खोजेको थिएँ मैले तिमीहरूलाई। मतलब हामी जुन जुन डेरिभेसन अब गर्नेवाला छौँ त्यो सबै डेरिभेसन्सहरू चाहिँ ग्राभिटेसन जस्तै हुनेवाला छ। ओके, ल ठिक छ। ल सिधै सिधै अब बुझिहालौँ इलेक्ट्रिकल पोटेन्सियल भनेको के हो। इलेक्ट्रिकल पोटेन्सियल भनेको electrical potential refers to amount of work done per unit positive charge. हेर, हामीले ग्राभिटेसनल पोटेन्सियललाई कसरी डिफाइन गरेको थियौँ, gravitational potential refers to amount of work done per unit positive charge. Per unit ग्राभिटेसनललाई कसरी गरेको थियौँ, gravitational potential refers to the amount of work done per unit mass, होइन, पर युनिट मास, होइन, पर युनिट मास भएको अब्जेक्टको गरेको थियौँ। सेम त्यही तरिकाले per unit positive charge against the electric field in moving the test charge from infinity to that point. ठिक ठिक, ल के गर्दैछौँ त हामीले इन्फिनिटीबाट त्यो अब्जेक्टलाई जुन पोइन्टमा हामीले ग्राभिटेसनल पोइन्ट निकाल्नु छ नि, जस्तै भिए जुन पोइन्टमा मलाई निकाल्नु छ त्यो पोइन्टमा चाहिँ यहाँदेखि इन्फिनिटीदेखि त्यो अब्जेक्टलाई त्यो पोइन्टमा ल्याउनको लागि जति वर्क डन गरिएको छ त्यो वर्क डन चाहिँ के हुन्छ त, त्यो work done get stored in the form of electrical potential, ठिक छ, ठिक। र यही यदि जुन यहाँ मेरो युनिट चार्ज थियो, यदि यो वान कलमको नभइकन यो युनिट चार्ज थियो यदि वान कलमको थिएन भने एकछिनको लागि केही चार्ज थियो यसमा वान कलमको थिएन कि अर्कै चार्ज थियो भने त्यति बेला यही इलेक्ट्रिकल पोटेन्सियललाई हामी के भन्छौँ त इलेक्ट्रिकल पोटेन्सियल एनर्जी भन्छौँ। ठिक, same as gravitational potential energy. Okay, so अब यसको यदि मलाई भेरिएसन थाहा पाउनु छ अथवा यसको मलाई फर्मुला निकाल्नु छ भने म के भन्छु भने हेर, म के मानिदिन्छु, म यति मानिदिन्छु कि यो इन्फिनिटीमा मेरो के छ त, एउटा युनिट पोजिटिभ टेस्ट चार्ज छ, ठिक छ। युनिट पोजिटिभ टेस्ट चार्ज छ, जहिले पनि टेस्ट चार्जलाई के लिने, पोजिटिभ नै लिने, ठिक छ। ल ओके, र यो टेस्ट चार्जले, यो टेस्ट चार्ज कहाँ छ, यो टेस्ट चार्ज इन्फिनिटी छ र यो चार्ज, यो जुन प्लस क्यू चार्ज छ, यसले गर्दाखेरि एउटा इलेक्ट्रिकल फिल्ड बनेको छ, बनेको हुन्छ। यस मानौँ त्यो इलेक्ट्रिकल फिल्डको डाइरेक्सन चाहिँ के छ त, यो छ। यहाँ हेर, यो इलेक्ट्रिकल फिल्डको डाइरेक्सन के छ, यस्तो छ। ओके, ठिक छ। र यो ए पोइन्ट छ नि, यो ए पोइन्ट चाहिँ कति डिस्टेन्स टाढा छ अरे त, आर डिस्टेन्स टाढा छ। कति डिस्टेन्स टाढा छ, आर डिस्टेन्स टाढा छ। र यो त्यो पोइन्टमा चाहिँ मलाई के डिफाइन गर्नुपर्ने छ, पोटेन्सियल चाहिँ कति हुन्छ भनेर डिफाइन गर्नुपर्ने छ, ठिक। ल अब यहाँदेखि यहाँसम्मको पुरै जति वर्क डन गर्नुमा लाग्छ, जति वर्क डन गर्नुमा लाग्छ त्यो वर्क डन चाहिँ के भइहाल्छ त भन्नु त मलाई डाइरेक्टली, त्यो वर्क डन जुन छ त्यो वर्क डन भइहाल्छ हाम्रो इलेक्ट्रिकल पोटेन्सियल। अब कुरो बुझ, अब यत्रो वर्क डन निकाल्न त एकैचोटि सकिँदैन क्यारे, होइन? त यो यत्रो वर्क डन निकाल्नको लागि सकिँदैन नि त, होइन? यति वर्क डन सकिँदैन भने हामी के गर्छौँ त, एउटा सबैभन्दा पहिला एउटा small amount of work done गर्छौँ, स्मल अमाउन्ट अफ डिस्प्लेसमेन्ट गर्छौँ पहिला, ठिक छ। स्मल अमाउन्ट अफ डिस्प्लेसमेन्ट गरेर small amount of work done निकालिदिन्छौँ। अनि त्यसपछि के गरिदिन्छौँ त, त्यसलाई इन्टिग्रेट गरिदिन्छौँ अनि पुरै हाम्रो पोटेन्सियलको भ्याल्यु आइहाल्छ, ठिक। ल अब हेर ल, टु क्यालकुलेट हेर यहाँ के छ, to calculate the work done let's calculate small work done against the field, then force experience by the test charge. एकछिनको लागि फोर्स जुन एक्सपिरियन्स के हुन्छ, from Coulomb law Q naught Q Q naught divide by 4 pi epsilon naught x square. अहिलेलाई यो जुन क्यू not charge छ त्यो कहाँ मानेको छु मैले, अरे जुन कहाँ मानेको छु, एक्समा मानेको छु नि त, भी यहाँ हेर, यो भिएक्स भनेको के हो, फेरि एक्स भनेको त्यो पनि बुझ्नुपर्ने हुन्छ। यो जुन सी छ, मैले भने नि अब डिएक्स डिस्प्लेसमेन्ट गरेँ नि त सीदेखि एकछिनको लागि बी पोइन्टमा ल्याएँ भन्न खोजेको मात्र हो क्या, सीदेखि बी पोइन्टमा ल्याएँ। अनि यो सीदेखि सी यो जुन सेन्टर छ होइन, यसको यो प्लस क्यू चार्जको त्योदेखि चाहिँ सीसम्मको डिस्टेन्स चाहिँ एक्स छ अरे। त यहाँ यदि कुनै पनि हामी युनिट पोजिटिभ टेस्ट चार्ज ल्याउँछौँ भने होइन, यो दुइटाको फोर्स कति भइहाल्छ भन्नु त, force will be equals to Q Q naught divided by 4 pi epsilon naught r square भइहाल्छ। आर स्क्वायर भन्दा पनि एक्स स्क्वायर भइहाल्छ, यस 4 pi epsilon naught x square भइहाल्छ। ओके, यदि त्यस्तो हुन्छ भने फोर्सको भ्याल्यु कति आयो त, हामीले फोर्सको भ्याल्यु यति आयो। तर एकछिन यहाँ त क्यू नटको भ्याल्यु नै लेखेको छैन, हेर क्यू not, तर क्यू not मेरो 1 छ नि त, त्यसैले मैले भ्याल्यु लेखिनँ यसमा होइन। Q naught equals to the positive unit positive test charge छ त त्यो लेखिराख्नु परेन। ल अब त्यसपछि हेर त, अब के गराइरहेछ, let us displace the test charge by dx। अब अलिकति डिस्प्लेस गरिदिउँ त्यसलाई, डिस्प्लेस गरिसकेपछि के हुन्छ, work done equals to F dot ds। अब dW equals to negative of Q लिएको छु मैले, किनभने मैले जुन यसमा फोर्स अप्लाई गरेको छु त्यो अगेन्स्ट the electric field छ। मैले जुन फोर्स अप्लाई गरेको छु हेर त त्यो के छ, अगेन्स्ट the electric field हुन्छ कि हुन्न। मैले जस्तै यहाँ मेरो युनिट पोजिटिभ टेस्ट चार्ज म यतातिर ल्याउँदैछु त त्यो के छ त, against the positive test charge छ, इलेक्ट्रिक फिल्ड अगेन्स्ट होइन। त त्यो भइसकेपछि के भयो त, त्यसको हामीले नेगेटिभ साइन लिनु पर्यो, त्यसैले नेगेटिभ साइन मैले लिइदिएँ है। त्यसरी बुझ्दा भयो। नेगेटिभ साइन लिइसकेपछि अब यो डिस्प्लेसमेन्ट कति छ, डिएक्स डिस्प्लेसमेन्ट गरेको छु। So on integrating from infinity to r, किन यसलाई इन्फिनिटीदेखि आरसम्म इन्टिग्रेट गर्नु पर्यो, किनभने हामीलाई त्यो जुन युनिट पोजिटिभ टेस्ट चार्ज छ त्यसलाई इन्फिनिटीबाट कहाँ ल्याउनु छ, आर डिस्टेन्समा ल्याउनु छ होइन, ए पोइन्टमा ल्याउनु छ। आर डिस्टेन्स जुन चाहिँ जुन हाम्रो क्यू चार्ज छ त्योदेखि आर डिस्टेन्समा छ, त्यसैले त्यसलाई इन्टिग्रेट कहाँदेखि कहाँसम्म गर्नु पर्यो, इन्फिनिटीदेखि आरसम्म। त इन्फिनिटीदेखि आरसम्म यदि म यसलाई इन्टिग्रेट गर्छु भने त्यो मेरो फोर्स यहाँ आइहाल्यो र डिएक्स मेरो यहाँ छ। सो अब यो सबै त कन्सट्यान्ट हो, क्यू पनि कन्सट्यान्ट हो, 4 पाई एप्सिलन not पनि कन्सट्यान्ट हो, त्यसलाई बाहिर निकालिदिउँ अनि त्यहाँदेखि यसलाई के गरिदिउँ त, इन्टिग्रेट गरिदिउँ। यो इन्टिग्रेसन पनि मैले तिमीहरूलाई सिकाएको छु र इन्टिग्रेसनको मेरो च्यानलमा पुरै के भन्छ क्यालकुलसको वान सर्ट पनि छ, क्लास 11 को क्यालकुलसको पुरै वान सर्ट पनि छ, ठिक, जसमा चाहिँ एकदम 5 घन्टा 46 मिनटको क्वेसन कन्सेप्ट छ र पुरै मैले एकदम पिडिएफ बनाएर एकदम मजाले डेरिभेटिभको लिमिट्सदेखि लिएर इन्टिग्रेसन एप्लिकेसन अफ इन्टिग्रेसनसम्म पुरै क्यालकुलस सकेको छ, ठिक छ। सो मजाले त्यो भिडियो हेर्न सक्छौ। त्यो भिडियो हेरिसकेपछि यो तिमीहरूको यो सिम्पल खालको इन्टिग्रेसन पनि तिमीहरू सल्भ गर्न सक्छौ। जस्तै यो भनेको के हो भने integration of x to the power -2 1 upon x square x to the power -2 लेख्न मिल्छ। अनि मैले तिमीहरूलाई के पढाएको थिएँ भने मैले तिमीहरूलाई पढाएको थिएँ x to the power n dx को x to the power n dx को इन्टिग्रेसन के हुन्छ? त्यो हुन्छ x को power n plus 1 divided by n plus 1। यदि त्यस्तो हुन्छ भने यसलाई अब यसको इन्टिग्रेसन x को पावर -2 को इन्टिग्रेसन के हुने भयो? x को power -2 plus 1 divided by -2 plus 1। So it will be x to the power -1 divided by -1। यानि कि x को पावर -1 लाई कति लेख्न मिल्छ? 1 अपन x लेख्न मिल्छ। मतलब यसको आन्सर कति भइहाल्छ? 1 अपन x भइहाल्छ। त्यही इन्टिग्रेसन यहाँ कति लेखेको छैन त? 1 अपन x आएको छ, बुझ्यौ? अनि यसको यो लिमिटिङ भ्यालु कहाँदेखि कहाँसम्म? आरदेखि ए सरी इन्फिनिटीदेखि ए आरदेखि इन्फिनिटीसम्म, ठिक छ? Lower limit infinity, upper limit r, ठिक छ? इन्फिनिटीदेखि त्यसलाई आरसम्म ल्याइयो भन्न खोजेको, त्यस्तो पनि बुझ्दा भयो। ओके, सो तिमीहरूको त्यो त्यति आइहाल्यो। अनि त्यसपछि आरदेखि इन्फिनिटी, त्यसलाई अब एक्सको ठाउँमा पहिला आर हाल्ने, त्यसपछि इन्फिनिटी हाल्ने, पहिला आर हाल्ने, त्यसपछि इन्फिनिटी हाल्ने। त यति पछि हामी के पाउँछौँ त? जुन वर्क डन छ त्यो कति आउँछ तिमीहरूको? Q upon 4 pi epsilon naught आउँछ, जुन चाहिँ कति हुन्छ त? पोजिटिभ वर्क डन हुन्छ। हो, यही डिफ्रेन्स हो हाम्रो के भन्छ ग्राभिटेसनल र इलेक्ट्रिक पोटेन्सियल एनर्जीमा, एनर्जी सरी पोटेन्सियलमा के डिफ्रेन्स हो भने जुन हामीले ग्राभिटेसनल पोटेन्सियल मानेको थियौँ होइन, जुन हामीले ग्राभिटेसनल पोटेन्सियल मानेको थियौँ होइन, त्यो चाहिँ के हुन्थ्यो त? ग्राभिटेसन नेगेटिभ हुन्थ्यो, gravitation potential, right? Gravitation potential के हुन्थ्यो? नेगेटिभ हुन्थ्यो। र ग्राभिटी यो जुन इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल छ त्यो चाहिँ के हुन्छ त मेरो? पोजिटिभ हुन्छ, ठिक? ल, ओके, सो वर्क डन त्यही आयो, त्यो त्यही के हुन्छ त्यसको पोटेन्सियल भन्छ होइन, त्यो पोटेन्सियल भइहाल्यो। अब यसको ग्राभिटी यही अनुसारले ग्राभिटी सरी ग्राभिटी अरे ग्राफिकल रिप्रेजेन्टेसन हेरिहाल्यो। अब यदि अब हेर त यहाँबाट के चाल पाइन्छ भने नि, यहाँ हेर ल, यो जुन रिलेसन छ त्यसबाट के चाल पाइन्छ? जुन भिए छ त्यो directly proportional to test charge है, is directly proportional to the charge होइन। त्यो जुन प्लस क्यू चार्ज थियो, जुन चाहिँ एपिसेन्टर थियो हाम्रो इलेक्ट्रिक फिल्डको, हो त्यो त्यसमा डिपेन्ड गरौँ। यदि यो चार्ज पोजिटिभ छ भने मेरो भिए पनि पोजिटिभ आउँछ, यदि यो चार्ज नेगेटिभ छ भने, मेरो भिए पनि के आउँछ? नेगेटिभ आउँछ, ठिक छ, ठिक छ। त्यसैले दुई खालको मेरो यो चार्ज अनुसारले दुई खालको ग्राफ बन्ने भयो। फर पोजिटिभ टेस्ट चार्ज हेर यतातिर माथितिर लेखेको छु मैले। अब हेर यसमा रेडियससँग यसको डिफ्रेन्स हेर। मैले फर इक्जाम्पल लु पोजिटिभ थियो अरे, त्यसो भए VA is inversely proportional to radius vector छ कि जहिले दुइटैमा पोजिटिभमा पनि नेगेटिभमा पनि त्यही नै हुन्छ। यस भिए is inversely प्रोपोर्सनलको ग्राफ कस्तो आइहाल्यो त? यस्तो आइहाल्यो, ठिक। ओके, सरी, यस्तो आइसकेपछि यो के को लागि आयो? पोजिटिभको लागि। अब तर नेगेटिभको लागि पोटेन्सियल त नेगेटिभतिर छ नि त, सो नेगेटिभको लागि कतातिर? यसरी तिमीहरूको नेगेटिभतिर भइहाल्छ। सेम ग्राफ तिमीहरूको माथि माथि जस्तो छ सेही सिमेट्रिकली तलतिर पनि बन्छ यदि कुन कुरा यदि नेगेटिभतिर छ भने, बस त्यति हो। ओके, ल, र अर्को तिमीहरूको यहाँ ग्राभिटेसन यहाँ हेर अलिकति यो चाहिँ तिमीहरूको के छ भने नि, ल यो जुन ग्राफ छ नि यो ग्राफ अलिकति ध्यान दिएर हेर ल, यो ग्राफ अलिक ध्यान दिएर। यो ग्राफ चाहिँ के हो भने कन्डक्टिङ स्फियरको लागि हो क्या, कन्डक्टिङ स्फियरको लागि हो। यो चाहिँ अलिकति हामीले इलेक्ट्रिक फिल्ड पढेको हुनुपर्छ च्याप्टर, यो ग्राफ बुझ्नको लागि। के हो भएको चाहिँ के थियो भने नि, यहाँ हेर भएको चाहिँ के थियो भने नि, ल ध्यान देऊ ल, जुन हाम्रो यदि यो स्फियर थियो हैन, यो स्फियर थियो, मैले के पढाएको थिएँ भने तिमीहरूलाई सेन्टर यो भित्रपट्टि सेन्टरमा इलेक्ट्रिक फिल्ड कति हुन्छ? जिरो हुन्छ पढाएको थिएँ मैले तिमीहरूलाई। सेन्टरमा इलेक्ट्रिक फिल्ड कति हुन्छ? जिरो हुन्छ, ठिक छ। ओके, सेन्टरमा इलेक्ट्रिक फिल्ड जिरो र यो जुन यो जिरोदेखि यो सेन्टरदेखि यो पोइन्टसम्म इलेक्ट्रिक फिल्ड चाहिँ कति हुन्छ त? इलेक्ट्रिक फिल्ड कति हुन्छ त? कति हुन्छ इलेक्ट्रिक फिल्ड? भित्रपट्टि इलेक्ट्रिक फिल्ड कति हुन्छ तिमीहरूको? जिरो हुन्छ। कति हुन्छ? जिरो हुन्छ, ठिक। अनि सर्फेसमा इलेक्ट्रिक फिल्ड कति हुन्छ? कुनै पनि कन्डक्टरको सर्फेसमा इलेक्ट्रिक फिल्ड कति हुन्छ भन? सर्फेसमा इलेक्ट्रिक फिल्ड हुन्छ electric field equal to 1 upon 4 pi epsilon naught r square, capital R square है, capital R square means 4 pi epsilon naught r square, r means the radius of the sphere, ठिक छ, रेडियस अफ the sphere. र यदि पोइन्ट मेरो आउटसाइड छ त्यो पोइन्टमा इलेक्ट्रिक फिल्ड कति भइहाल्छ? इलेक्ट्रिक फिल्ड भइहाल्छ कति? यहाँ क्यू है, Q divide by 4 pi epsilon naught, Q divided by 4 pi epsilon naught small r square भइहाल्छ। स्मल are भनेको के हो? यहाँदेखि यहाँसम्मको यसरी आर डिस्टेन्स, यस हो। सो यहाँ मैले के भनेको छु, कन्डक्टिङमा यो जुन भित्रको इलेक्ट्रिक फिल्ड छ त्यो के हुन्छ त? जिरो हुन्छ। It means electric field from के त सर्फेस टु सेन्टर यदि कन्डक्टिङ छ भने के हुन्छ त मेरो? जिरो हुन्छ, ठिक। सर्फेस टु सेन्टर के हुन्छ? जिरो हुन्छ। यसको मतलब ल हेर, इलेक्ट्रिक फिल्ड जिरो हुनुको भनेको के हो थाहा छ तिमीहरूलाई? इलेक्ट्रिक फिल्ड जिरो हुनु भनेको पोटेन्सियल सेम हुनु हो क्या। के हो? पोटेन्सियल सेम हुनु हो, ठिक छ। इलेक्ट्रिक फिल्ड जिरो हुनु भनेको के हो? त्यो एरियामा पोटेन्सियल चाहिँ के छ त? सेम हुनु हो, ठिक। यदि त्यस्तो हो भने, ल त्यस्तो हो भने हेर, त्यस्तो हो भने जिरोदेखि यहाँसम्म के भयो भने पोटेन्सियल के हुने भयो त? सेम हुने भयो। के हुने भयो? सेम हुने भयो। सो त्यही यहाँ गरेको छ, हेर त, हेर जिरोदेखि यहाँ हेर रेडियस भ्याक्टर, यहाँ हेर रेडियस जिरोदेखि, यहाँ ध्यान देऊ, रेडियस जिरोदेखि यहाँसम्म आरसम्म होइन, जबसम्म रेडियस आरसम्मको बराबर छ त्यति बेला जुन यो पोटेन्सियल छ तिमीहरूको के छ यसरी कन्सटेन्ट छ। हेर त पोटेन्सियल के छ? कन्सटेन्ट छ। अनि त्यसपछि सर्फेसमा पुगिसकेपछि यानि कि रेडियसको इक्वल भइसकेपछि, रेडियस डिस्टेन्स रेडियसको इक्वल भइसकेपछि तिमीहरूको पोटेन्सियल कति छ? Q upon 4 pi epsilon naught R square छ। यस। अनि त्यसपछि 4 पाई आर स्क्वायर भन्दा पनि आर हुन्छ है, it's not R square, it's R। अनि त्यसपछि त्यहाँदेखि चाहिँ तिमीहरूको के हुन्छ? त्यहाँदेखि चाहिँ के हुन्छ? यसरी गरेर तिमीहरूको पोटेन्सियल यसरी झर्छ, ठिक छ, बुझ्यौ? 1 upon R inversely proportional भएको हुनाले गर्दाखेरि त यो थियो कन्डक्टिङ स्फियरको, र यतातिरको के थियो एउटा जेनरल कन्डक्टरको लागि, ठिक, कन्डक्टर भन्दा पनि जेनरल पोइन्टहरूको लागि चाहिँ यो थियो ग्राफिकल अरेन्जमेन्ट, र यो थियो कन्डक्टिङ सर्फेसहरूको लागि। ल सो अब अर्को पोइन्ट छ हाम्रो potential difference between two points, दुईटा पोइन्टको बिचमा पोटेन्सियल डिफरेन्स, ठिक छ। एउटा पोइन्ट ए र एउटा पोइन्ट बी। यो तिमीहरूले डाइरेक्टली पनि गर्न सक्छौ कि दुईटा पोइन्टको, यो एक्जाममा त्यति धेरै तिमीहरूलाई सोधेको छैन, त्यसैले म डाइरेक्टली गरिदिन्छु। हेर, भिबीमा जुन पोटेन्सियल थियो कसरी डिफाइन हुन्छ? भिबीमा पोटेन्सियल यदि VR distance from the charge छ भने त्यो will be Q upon 4 pi epsilon naught R, ठिक छ। र एमा पोटेन्सियल कसरी डिफाइन भइहाल्छ? A will be equals to Q upon 4 pi epsilon naught small r यदि आर डिस्टेन्समा छ भने। मलाई भन्दै यस र यस, then त्यति बेला के भइहाल्छ हेरौँ ल। Then लु हेरौँ, then जुन potential difference between this point will be के त? भिए माइनस भिबी। सर भिए माइनस भिबी, भिबी माइनस भिए किन होइन भने, अरे आर र यो आर हेर ल, कुन ठुलो भन्छ? यो क्यापिटल आर ठुलो छ नि त होइन त। हेर त इन्भर्स रिलेसन छ कि छैन? यसको मतलब भिबी सानो भइहाल्छ, यो ठुलो छ भने भिबी सानो भइहाल्छ, यस रङ यस। त्यसैले भिए चाहिँ के भयो त? ठुलो भयो। सो भिएबाट के गरिदिने? 1 upon 4 pi epsilon naught small r minus Q upon 4 pi epsilon naught capital R, ठिक छ। यहाँबाट Q upon 4 pi epsilon naught common तान्थ्यो, जुन चाहिँ कति 1 upon R minus 1 upon capital R आइहाल्छ, जुन चाहिँ सिम्पली तिमीहरूको यही नै हो, ठिक। अब यो पुरै डेरिभेसन गरेर सबै पोइन्टको लागि डेरिभेसन गरेर निकालेको हुन्छ, तिमीहरूले डाइरेक्टली पनि गर्न सक्ने हुन्छ, ठिक, no problem on that. So यो डाइरेक्ट मैले यसलाई गरिदिएँ है त। सो अर्को के छ मसँग? Electrical potential energy due to a point charge. कुनै एउटा पोइन्ट चार्जको कारणले इलेक्ट्रिकल पोटेन्सियल एनर्जी कति छ? र इलेक्ट्रिकल पोटेन्सियल एनर्जी मैले के भनेको छु तिमीहरूलाई, जस्तै यो Q1 charge छ, ठिक। मैले अघि भर्खर भने जुन अघिसम्म त हामीले Q naught positive unit positive test charge लिन्थ्यौँ, के लिन्थ्यौँ? युनिट पोजिटिभ टेस्ट, युनिट पोजिटिभ के लिन्थ्यौँ हामी? युनिट पोजिटिभ टेस्ट चार्ज लिन्थ्यौँ, भनिदियो yes wrong? Yes, unit positive test charge लिन्थ्यौँ। तर अब यो युनिट पोजिटिभ टेस्ट चार्जको ठाउँमा के लिने त? कुनै एउटा चार्ज लिने, ठिक छ। पोजिटिभ नै लिनु सजिलो पर्छ, कुनै एउटा टेस्ट चार्ज लिने। अब कुनै एउटा टेस्ट चार्ज लिइसकेपछि चाहिँ फोर्स के भइहाल्छ? सेम अघिकै डेरिभेसन है। फोर्स के भइहाल्छ? फोर्स भइहाल्छ क्यू क्यू ड्यास, यदि यहाँको लागि क्यू ड्यास लेखेको छ अथवा Q1 र Q2 नै मान्छौ भने जुन फोर्स कति भइहाल्छ त्यो भइहाल्छ Q1 Q2 divided by 4 pi epsilon naught x square है। अब एक्स स्क्वायर यो चाहिँ के हो त? अब हामीले के मान्छौँ त? पख मैले फेरि सुरुदेखि गरिदिन्छु ल तिमीहरूलाई, यो चाहिँ हेर मजाले। हामीले के मान्छौँ कि यो क्यू not इन्फिनिटीमा छ मान्छौँ, इन्फिनिटीदेखि त्यहाँसम्म ल्याउनु, ए पोइन्टसम्म ल्याउनु छ होइन त। इन्फिनिटीदेखि ए पोइन्टसम्म ल्याउनको लागि फेरि वर्क डन गर्नु पऱ्यो, जुन चाहिँ ग्राभिटेसन, जुन चाहिँ इलेक्ट्रिक पोटेन्सियल एनर्जीमा भएर स्टोर हुन्छ। सो त्यो जुन गर्नको लागि अब पुरै त वर्क डन गर्न सकिएन, अब एकछिनको लागि सी पोइन्टबाट चाहिँ पहिला बी पोइन्टमा ल्याऊँ, एउटा सानो डिस्प्लेसमेन्ट गरौँ जुन चाहिँ सी पोइन्टदेखि बी पोइन्टमा ल्याउँ। अब मानौँ सी पोइन्ट चाहिँ कति डिस्टेन्स टाढा छ त? एक्स डिस्टेन्स टाढा छ, यो ओबाट एक्स डिस्टेन्स टाढा छ भने सी पोइन्टमा भएको चार्जले चाहिँ सी पोइन्टमा यदि चार्ज छ भने त्यसले चाहिँ कति फोर्स एक्सपिरियन्स गर्छ? त्यसले गर्छ Q1 Q2, यदि यही Q2 charge यहाँ छ भने 4 pi epsilon naught x square गर्छ, गर्दैन?
गर्छ। अनि वर्क डन कति भइहाल्छ, जुन डिडब्लु हुन्छ त्यो के हुन्छ एफ ए डट डिएक्स, जुन एफ छ त्यो भइहाल्यो Q1 Q2 divided by 4 pi epsilon naught x square, जुन डिएक्स छ त्यो कति भइहाल्छ डिएक्सको बराबर भइहाल्छ। र अब यसलाई चाहिँ के गरिदिउँ त इन्टिग्रेट गरिदेऊ, इन्टिग्रेट गरिसकेपछि तिमीहरूको फेरि त्यही भ्याल्यु आइहाल्छ, तर अलङ विथ this Q2 आउँछ। अघि जुन पोटेन्सियल आएको थियो नि, अहिले इलेक्ट्रिक पोटेन्सियल एनर्जीमा तिमीहरूको क्यू ड्यास पनि आएको छ, मतलब Q2 पनि आएको छ, बट अघिको जुन तिमीहरूको पोटेन्सियल थियो त्यसमा चाहिँ तिमीहरूको Q2 आएको थिएन। र सेम यही कुरा अप्लाई कहाँ पनि हुन्छ, ग्राभिटेसनल पोटेन्सियल एनर्जीमा पनि हुन्छ। ल अब युनिटहरू हेरिहालौँ, सजिलो छ। इलेक्ट्रोन भोल्ट्स एकदम इम्पोर्टेन्ट छ, इलेक्ट्रोन भोल्ट्स आउँछ चारैतर्फ युज हुन्छ, क्लास 12 मा त धेरै नै युज हुन्छ है। ल सो हेर त, the energy gained by an electron which has been accelerated through a potential difference of 1 volt. के अरे त, the energy gained by an electron which has been accelerated through a potential difference of 1 volt is called electron volt. ल कुरो बुझ, यदि कुनै पनि हेर त, जस्तै कुनै पनि पोटेन्सियल डिफरेन्स छ, कुनै पनि यहाँ प्लेट्सहरू छन्, प्लेट्सहरूको बिचमा पोटेन्सियल डिफरेन्स चाहिँ कतिको छ त 1 भोल्ट्सको छ अरे। कति भोल्टको छ, 1 भोल्ट्सको। अब यहाँ कतैबाट उडेर एउटा इलेक्ट्रोन आयो, अब यसले जति चाहिँ के गर्छ त एनर्जी गेन गर्छ, जति काइनेटिक एनर्जी गेन गर्छ नि हैन, जति काइनेटिक एनर्जी गेन गर्छ त्यो चाहिँ के हुन्छ त, त्यो चाहिँ के हुन्छ त, त्यो चाहिँ के हुन्छ त, त्यो चाहिँ इलेक्ट्रोन भोल्ट हुन्छ। त्यो चाहिँ के हुन्छ त, इलेक्ट्रोन भोल्ट हुन्छ। ठिक छ, बुझ्यो कुरो? यस। अब भन त यो काइनेटिक एनर्जी भनेको यो जुन यो भोल्ट छ, यो भोल्टेजले जति फोर्स लाग्यो त्यो फोर्सले गराएको वर्क डनको बराबर हुन्छ कि हुँदैन? ए वर्क डनकै बराबर, work done is converted into kinetic energy according to the work energy theorem. Yes, so त्यो पनि यहाँ अप्लाई भयो। सो जुन भोल्टेज छ, हेर जुन भोल्ट छ हैन, volt will be equals to work done by charge, अथवा सिधै सिधै के पनि लेख्न सक्यो भने जुन मेरो यहाँ काइनेटिक यो जुन सरी इभी छ त्यो will be equal to the, अहिले भर्खर यहाँ अकर्डिङ टु the definition के भन्यौँ, the energy gained EV equals to the energy gain, त्यो एनर्जी गेन के को बराबर, अभियसली वर्क डनको बराबर, यस नो। त त्यहाँबाट पनि EV equals to work done सिधै सिधै यो EV equal to work done सिधै सिधै तिमीहरूले लेख्न सक्छौ। ठिक। ल त्यसो भए भोल्टेज 1 को छ, इलेक्ट्रोनको चार्ज कति हो 1.6 टाइम 10 को पावर -19 equal to work done. So त्यो 1 इलेक्ट्रोन भोल्ट चाहिँ कतिको बराबर हुने रहेछ त, 1.6 टाइम्स 10 को पावर -19 जुलको बराबर हुने रहेछ। बुझ्यो कुरो? यस। ल सो त्यो जुन वर्क डन हुने रहेछ त्यो चाहिँ कतिको बराबर हुन्छ, मतलब 1 इलेक्ट्रोन भोल्टको जुन भ्यालु छ त्यो चाहिँ कति बराबर हुने रहेछ, 1.6 टाइम्स 10 को पावर -19। अब यो न्युमेरिकल भ्यालु हो, एकदम इम्पोर्टेन्ट छ, याद गरिहाल्नु, किनभने धेरै टाइममा धेरैचोटि रिपिटहरू हुन्छ, धेरैचोटि धेरैचोटि आउँछ क्या, सिधै सिधै यो भ्यालु याद गरिहाल्दा पनि हुनेवाला, केही फरक पर्नेवाला छैन। यो त के को त, तिमीहरूको यो इलेक्ट्रोनको चार्ज त हो, के चाहिँ फरक पर्छ र। ठिक। ल ल अब अर्को कन्सेप्ट बुझ, इक्विपोटेन्सियल लाइन्स एन्ड सर्फेसेस। ल एकदम इजी छ, यस्तो सर्फेस अथवा यस्तो लाइन, यस्तो सर्फेस अथवा यस्तो लाइन जहाँ चाहिँ के छ, पोटेन्सियल सेम छ, इलेक्ट्रिक पोटेन्सियल चाहिँ के छ, सेम छ, त्यसलाई हामी के भन्छौँ, इक्विपोटेन्सियल लाइन्स एन्ड सर्फेसेस भन्छौँ। जस्तै an equipotential line is the line along which the electrical potential is same. ठिक छ, is called equipotential line, दुइटै एकैचोटि is called लेख्नु पर्दैन। ठिक। एन्ड सिमिलरली यो कुरा कहाँ पनि अप्लाई हुन्छ, सर्फेसमा पनि अप्लाई हुन्छ। ल अब हेर ल, मानौँ कुनै पनि इक्विपोटेन्सियल लाइन छ, ठिक, र एउटा यो पोइन्ट बी छ, यो पोइन्ट हाम्रो ए छ, ठिक छ। ल अब बीबाट म एमा ल्याउँदैछु, अब यसको यहाँ पोटेन्सियल, यहाँ भएको पोटेन्सियल, जस्तै एमा भएको पोटेन्सियललाई के भनिदिन्छु म एकछिनको लागि भिए भनिदिन्छु, र बीमा भएको पोटेन्सियललाई के गरिदिन्छु, भिबी भनिदिन्छु। ल ल अब मलाई एउटा कुरा भन, जुन यहाँदेखि जुन यो पोइन्टदेखि यो पोइन्टमा ल्याउन जुन वर्क डन गरियो, यो पोइन्टदेखि यो पोइन्टमा ल्याउन जुन वर्क डन गरियो, के त्यो चेन्ज त्यो चाहिँ यसको यो इलेक्ट्रिक पोटेन्सियल चेन्जको बराबर हुन्छ कि हुँदैन? यस। सो जुन यो वर्क डन छ, जुन मेरो वर्क डन छ त्यो के भइहाल्छ, त्यो भइहाल्छ भिए माइनस भिबी भइहाल्छ। यस, भिए माइनस भिबी अथवा भिबी माइनस भिए, केही फरक पर्दैन। तर हेर त भिए माइनस भिबी हो, तर भिए र भिबी यदि यो इक्विपोटेन्सियल लाइन हो भने लाइनमा त हरेकको पोटेन्सियल सेम हुन्छ, मतलब भिए र भिबी त बराबर हो, त नेट वर्क डन मेरो कति हुन्छ, जिरो आउँछ। मतलब इक्विपोटेन्सियल लाइन अथवा सर्फेसमा हामीले एक ठाउँदेखि अर्को ठाउँमा त्यो चार्जलाई सार्दाखेरि हामीले वर्क डन गर्नुपर्नेवाला छ। वर्क त गर्नुपर्छ हेर, फोर्स त लाग्छ, बट वर्क डन चाहिँ जिरो हुन्छ, बस त्यति कुरो हो, होइन? अरे यार हामी पढेको छौँ नि त, फोर्स लाउँदा पनि यदि मुभमेन्ट त्यही डाइरेक्सनमा भएन भने मेबी हाम्रो वर्क डन चाहिँ साइन्टिफिकली नहुन पनि सक्छ, होइन? त्यही कुरो हो, अरू केही पनि होइन। ल हेर, For a uniform distribution, equipotential surfaces are the planes perpendicular to the field lines. Field lines को जुन perpendicular plane हुन्छ त्यो चाहिँ के हुन्छ त मेरो इक्विपोटेन्शियल सर्फेस हुन्छ। जस्तै यसमा जुन छ, जस्तै हेर यसमा तिमीहरूको के छ, पोजिटिभ चार्ज छ। पोजिटिभ चार्जको अराउन्डमा जस्तै हेर एउटा सर्टेन रेडियसमा यदि मैले एउटा स्फियर कोरेँ भने हैन, यसरी मैले स्फियर कोरेँ भने, एउटा सर्टेन रेडियसमा मैले स्फियर कोरेँ भने त्यो मेरो के हुन्छ, एउटा इक्विपोटेन्शियल सर्फेस हुन्छ क्या। त्यो सबैमा भन त, तिमीहरू डाइरेक्ट पनि यसरी पनि भन्न सक्छौ क्या। यो पोइन्टमा भन त मलाई इलेक्ट्रिकल पोटेन्सियल कति हुन्छ सर, रेडियस are छ, स्फियर छ हैन, स्फियर छ भने यसमा कति भइहाल्यो त पोटेन्सियल सर, यसमा पोटेन्सियल भइहाल्यो V equal to Q divided by 4 pi epsilon naught R भइहाल्यो सर। यस, यहाँ पनि त्यही हो, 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 यहाँ पनि त्यही हो। यस, सो पोटेन्सियल मेरो के भयो, सबैमा सेम भइहाल्यो। अब यही कुरा तिमीहरूको यो रेडियस मैले अलिकति बढाइदिएँ त यो यहाँबाट एउटा स्फियर बनाएँ त्यहाँ त्यसको लागि पनि कायम गर्छ है कुरा। ओके, ल कुरो बुझ्यौ। सो तिमीले जान्नुपर्ने कुरा चाहिँ यो थियो कि के गर्छ त इक्विपोटेन्शियल सर्फेस के हुन्छ त, जुन फिल्ड लाइन्स हुन्छ त्यसको चाहिँ पर्पेन्डिकुलर हुन्छ है। के हुन्छ त, जहिले पनि त्यसको पर्पेन्डिकुलर हुन्छ। त्यही कुरा यो फिगरहरूमा पनि देखाइएको छ। ओके, नोट्स तिमीहरूलाई र एउटा कुरा, यदि यो पुरै नोट्सहरू चाहिएको छ भने इजिली अभाइलेबल छ। You can just join the तल रेजिस्ट्रेसन फर्म छ, कमेन्टमा गएर टक्कसँग रेजिस्ट्रेसन फर्म भर्ने, आउने, फर्किने मजाले तिमीहरूको। हामीहरू बेलुका सायद एक दिनको डिले हुनसक्छ, त्यसभन्दा धेरै हुँदैन होइन। तपाईँहरूलाई हामी एड गर्छौँ र अझै पनि यदि एड हुनुभएको छैन भने, कुनै पनि टेक्निकल डिफल्टिजको कारणले यदि एड हुनुभएको छैन भने तपाईँ त्यहाँ मैले तल डिस्क्रिप्सनमा मेरो नम्बर हालिदिएको छु, त्यहाँ गएर तपाईँले मलाई कल पनि गर्न सक्नुहुनेछ र मलाई के गर्न सक्नुहुनेछ, तपाईँले वाट्सएप पनि गर्न सक्नुहुनेछ। Okay, so properties of equipotential surfaces हेर के हो त प्रपर्टी। प्रपर्टी के हो भने यसको equipotential surfaces are perpendicular to the electric field lines, अघि भर्खर एक्सप्लेन गरेँ। र मुभमेन्ट गर्दाखेरि वर्क डन गर्नु पर्दैन। र two equipotential surfaces never intersect each other, याद गरिहाल, दुईटा इक्विपोटेन्शियल सर्फेसेस should not के त intersect each other. Okay, so जस्तै एउटा कुरा बुझिहाल, जस्तै दुईटा एउटा यहाँ इक्विपोटेन्शियल सर्फेसेस छ, ठिक छ, जसमा के हुन्छ त पोटेन्सियल एउटा सर्टेन सेम हुन्छ, कन्स्ट्यान्ट हुन्छ। यस, र मानिहालौँ, जस्तै मानिहालौँ कि यो अर्को इक्विपोटेन्शियल सर्फेस छ, यस, यो अर्को इक्विपोटेन्शियल जसमा चाहिँ V2 constant छ, तर यो जुन इन्टरसेक्सनमा हेर्छौँ भने V1 के देखियो त, V1 र V2 बराबर देखियो, तर बराबर त छैन नि त, छ नि त, यो अलग हो, यो अलग हो। त्यसैले यदि इन्टरसेक्ट गर्दैनन् भन्नुको अर्थ यही हो कि इन्टरसेक्ट भयो भने यो दुइटै इक्वेट देखिन्छन् र इक्वेट भयो भने एउटा पोइन्टमा दुईटा पोटेन्सियल भयो भने के भयो, इक्विपोटेन्शियल भयो त, एउटा पोइन्टमा दुईटा अलग अलग पोटेन्सियल देखियो भने इक्विपोटेन्शियल भयो त भएन। हो, त्यही कुरो हो कि इन्टरसेक्ट गर्दैन। र अर्को के छ तिमीहरूसँग, अर्को छ they give regions of strong and weak electric fields. कहाँ स्ट्रङ इलेक्ट्रिक फिल्ड छ, कहाँ विक इलेक्ट्रिक फिल्ड छ, त्यसले हामीलाई दर्शाउँछ, ठिक। सो पोटेन्सियल ग्रेडियन्ट हेरिहाल। अब अर्को पोइन्ट छ तिमीहरूको पोटेन्सियल ग्रेडियन्ट। के हो पोटेन्सियल ग्रेडियन्ट? पोटेन्सियल ग्रेडियन्ट हो the rate of change of potential with respect to distance. Potential gradient equals to the rate of change of potential with respect to distance, ठिक छ। यो पोटेन्सियल ग्रेडियन्टलाई हामीले इलेक्ट्रिक फिल्ड पनि भन्न सक्छौँ, के पनि भन्न सक्छौँ, electric field equal to V by D, sorry electric field intensity पनि भन्न सक्छौँ, ठिक। ल, यही कुरालाई यहाँ एक्सप्लेन गरिएको छ कसरी हेर त। Suppose we are moving a charge from B to A against electrostatic force of F, ठिक। सपोज गर कि बीदेखि एमा कुनै चार्जलाई मुभ गरिँदैछ जसमा चाहिँ फोर्स कति जसको अगेन्स्टमा फोर्स कति लाग्दैछ त तिमीहरूको एफ लाग्दैछ। So work done equal to force into displacement. अब फोर्स नै इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको बराबर त हुन्छ, यस, त्यहाँ त्यसको ठाउँमा ई लेख्दा भयो, केही फरक पर्नेवाला छैन। So E W equal to dV, yes wrong भन्ने मलाई वर्क डन जुन हुन्छ त्यही त तिमीहरूको त्यहाँको पोटेन्सियलको बराबर हुन्छ, चेन्ज इन पोटेन्सियलको बराबर हुन्छ। Work done equal to change in potential, yes wrong, yes wrong, yes, change in potential. So work done भनेको into dx equal to dV, मतलब ई इक्वल टु के हुने रहेछ त माइनस डिभी बाई डिएक्स हुने रहेछ। त in case of uniform electric field मात्र यो हुन्छ। जहिले पनि यो जुन फर्मुला छ तिमीहरूको ई इक्वल्स टु, कुन फर्मुला छ तिमीहरूसँग जुन E equals to V by D छ, यो कति बेला मात्र एप्लाई गर्न मिल्छ, in case of uniform electric field मात्र अप्लाई गर्न मिल्छ। यदि युनिफर्म इलेक्ट्रिक फिल्ड छैन भने अप्लाई गर्न मिल्दैन, ठिक छ। ल, अब यदि के भन्छ electric not uniform electric field छ भने सिधै तिमीहरूले यो वाला इलेक्ट्रिक फिल्डको यो वाला फर्मुला यो अप्लाई गर्नु पर्यो, के को लागि, नन युनिफर्म इलेक्ट्रिक फिल्डको लागि। तर इलेक्ट्रिक फिल्ड यदि युनिफर्म छ भने तिमीहरूले यो वाला चेन्ज इन पोटेन्सियल लाउँदा मिल्छ। यसको लागि के हुनु पर्यो त, इलेक्ट्रिक फिल्ड के हुनु पर्यो, युनिफर्म हुनु पर्यो। बुझ्यो कुरो? यस।
ओके, सो च्याप्टर सकिसकेको छ, अब चाहिँ हामी सिधै पोइन्टहरूमा जान्छौँ, ठिक छ। अर्को के छ हामीसँग हेर, can we produce high potential on human body without getting electrical shock? के पोसिबल छ हाई पोटेन्सियल प्रड्युस गर्न without getting any electrical shock? त तिमीहरू भन्छौ यस पोसिबल छ। कसरी? यदि म कुनै इन्सुलेटरमाथि बस्थेँ, कहाँ बस्थेँ? इन्सुलेटरमाथि बसेँ। If high potential is given to a man, no leakage or flow of charge takes place to the ground through the body, so no electric shock. अरे म इन्सुलेटरमा बसेको छु यार, मेरो बडीबाट चार्जै फ्लो गर्न सक्दैन, ठिक, मेरो बडीबाट चार्जै फ्लो गरिरहेको छैन भने अर्थमा त इलेक्ट्रिक सक कहाँबाट लाग्छ? लाग्दै लाग्दैन। त्यसको लागि इलेक्ट्रिक सक लाग्नको लागि त एउटा मिडियम पुरै हुनु पऱ्यो नि त। म के बन्नु पऱ्यो? एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म चार्ज फ्लो हुने मिडियम हुनु पऱ्यो इलेक्ट्रिक सक लाग्नको लागि। त्यो मिडियम म बन्दिनँ किनभने म कहाँ बसेको छु? इन्सुलेटरमाथि बसेको छु। त्यसैले जुत्ता लगाएर गर्न भन्छ नि, इलेक्ट्रिसिटीको काम त्यही हो कुरो, ताकि हाम्रो बडीबाट इलेक्ट्रिसिटी फ्लो नहोस्। हेर, a positive charge plus Q is located at a point, what is the work done if the unit positive charge is carried once along the circle of the radius r? ल के भनेको छ, एउटा positive charge is located at a point छ, ठिक छ। What is the work done if the unit positive charge, एउटा युनिट पोजिटिभ चार्ज लियो, त्यसलाई चाहिँ के गरियो, एउटा सर्कलमा रोटेट गरियो अरे, सर्कलमा गोलो घुमाइयो अरे। यदि सर्कलमा गोलो घुमाइन्छ भने त्यहाँ चाहिँ वर्क डन कति हुन्छ भनेर कुरो बुझ्दैछ गर्दैछ। एउटा सर्कल यहाँ लियो अरे अनि सर्कलमा यसरी रोटेट गर्यो, यदि सर्कलमा रोटेट गराइयो भने, हेर सर्कलमा रोटेट गराइयो भने यो के हो त, यो त इक्विपोटेन्सियल सर्फेस हो, किनभने यो हामीलाई थाहा छ नि त यहाँदेखि यहाँसम्मको डिस्टेन्स खिच्नुको लागि आधा हुन्छ नि त सर्कलको। त्यति बेला यसको पोटेन्सियल कति भइहाल्छ, पोटेन्सियल भइहाल्छ Q upon 4 pi epsilon naught R भइहाल्छ होइन। जुन चाहिँ के हुन्छ, हरेक यो पुरै surface over the surface constant रहन्छ, यानि कि पोटेन्सियल सर्फेस यानि कि डिभी जुन छ त्यो इक्वल टु जिरो, त work done equals to dV हुन्छ, चेन्ज इन पोटेन्सियल होइन। सो वर्क डन कति आयो तिमीहरूको, जिरो आयो। कुरो बुझ्यो? बुझ्यौ? यस। अब अर्को हेर, Describe schematically the equipotential surface corresponding to के a constant electric field in z direction। ल कुरो बुझ, मैले के भनेको छु तिमीहरूलाई, जुन इलेक्ट्रिक फिल्ड छ त्यो के हुन्छ त, जहिले पनि के हुन्छ त, इक्विपोटेन्सियल सरी जुन इक्विपोटेन्सियल सर्फेस छ त्यो त्यसको यदि इलेक्ट्रिक अरे वेट ल जुन इक्विपोटेन्सियल मेरो फिल्ड लाइन्स थियो, इक्विपोटेन्सियल सर्फेस थियो, त्यो के हुन्छ, जहिले पनि जुन फिल्ड लाइन थियो त्यसको पर्पेन्डिकुलर हुन्थ्यो भनेको थिएँ मैले, पर्पेन्डिकुलर प्लेनमा हुन्थ्यो भनेको थिएँ। सो जेड डाइरेक्सनमा मेरो फिल्ड लाइन छ त त्यसको पर्पेन्डिकुलर प्लेन कुन हुन्छ, एक्सवाई प्लेन हुन्छ। यस, जेड डाइरेक्सनको पर्पेन्डिकुलर प्लेन एक्सवाई प्लेन हुन्छ। सो जुन ई इलेक्ट्रिक फिल्डको इक्विपोटेन्सियल सर्फेस छ त्यो के हुनुहुन्छ त, त्यो सर्फेस कुन हुन्छ त, त्यो सर्फेस कुन हुन्छ त, सो पोटेन्सियल सर्फेस कुन भइहाल्छ, इक्विपोटेन्सियल सर्फेस एक्सवाई प्लेन भइहाल्छ, ठिक। ल, a single positive charge at the origin, त्यो भयो भने के हुन्छ, त्यो त कन्सेन्ट्रिक स्फेयर्स हुन्छ नि त। मैले अघि भर्खर भने यदि चार्ज मेरो प्लस क्यू बिचमा छ, के छ मसँग प्लस क्यू चार्ज बिचमा छ, त्यसको वरिपरि यसरी रेडियस are radius लिएर मैले यदि एकछिनको लागि एउटा स्फेयर बनाइदिएँ भने यो स्फेयरमा पोटेन्सियल कति भइहाल्छ, त्यो भइहाल्छ Q upon 4 pi epsilon naught R भइहाल्छ। यस जुन चाहिँ के हुन्छ त एउटा इक्विपोटेन्सियल सर्फेस हुन्छ है, त त्यो कन्सेन्ट्रिक भइहाल्यो। कन्सेन्ट्रिक अब यति मात्र हो त इक्विपोटेन्सियल सर्फेस। यसरी गोलो अर्को रेडियसको लियो भने त्यो पनि इक्विपोटेन्सियल भयो, त्यसको अर्को रेडियसको लियो भने त्यो पनि के भयो त इक्विपोटेन्सियल भयो। त्यसमा केही हामीलाई फरक पर्नेवाला छैन। ल अर्को हेरिहालौँ। ल ओके, सो अर्को क्वेसन के छ, if the electric field is zero throughout a certain region of the space, is the potential also zero? अब इलेक्ट्रिक फिल्ड के भन्यो तिमीहरूलाई, जिरो भनिदियो। ल अलिकति सोच ल, इलेक्ट्रिक फिल्ड तरिका कुन पेनले युज गर्दैछु, इलेक्ट्रिक फिल्ड मेरो कति छ, जिरो छ। र इलेक्ट्रिक फिल्डको भर्खरै यदि युनिफर्मको लागि हामीले के पढेको थियौँ, यो जिरो हुनु भनेको नि युनिफर्मै हुनु हो कि होइन, हो कि होइन हो। त इलेक्ट्रिक फिल्डको हामीले के पढेको थियौँ, जुन इलेक्ट्रिक फिल्ड छ त्यो के छ माइनस डिभी अपन डिएक्स छ। सो यदि ई मेरो जिरो छ भने अभियसली मेरो डिभी के हुने भयो, जिरो हुने भयो। त डिभी जिरो हुनु भनेको के हो भन्छ, भनौँ न, डिभी जिरो हुनु भनेको के हो, चेन्ज चाहिँ के हुने भयो, चेन्ज भने चाहिँ के हुने भयो, जिरो हुने भयो। चेन्ज इन पोटेन्सियल जिरो हुनु भनेको के हो, एउटा पोइन्टदेखि अर्को पोइन्टमा चाहिँ पोटेन्सियल चाहिँ के छ, चेन्जै भएको छैन, मतलब चेन्ज भएको छैन भनेको के हो, कन्सटेन्ट हुनु हो कि होइन। So V equals to constant. तर यही क्वेसनलाई अलिकति घुमाएर कस्तो सोधिदिन्छ भने ठ्याक्कै यसको उल्टो क्या, is it possible that electrical potential at a point is zero but not the electric field? Okay, so question अलिकति के घुमाएको छ भने, ल अब मलाई भन् कि यदि इलेक्ट्रिक पोटेन्सियल कुनै पोइन्टमा जिरो छ भने के मेरो इलेक्ट्रिक फिल्ड पनि जिरो हुनुपर्छ कि पर्दैन भन्।
सो एउटा कुरा, यदि तिमीहरूले यसलाई युनिफर्म तरिकाबाट हेऱ्यौ भने E equals to minus dV by dx र dV equal to 0 भइहाल्यो, किनभने इलेक्ट्रिक पोटेन्सियल त 0 छ। सो E equal to 0 हो। त यति बेला तिमीहरूले यति गरिसकेपछि के दिइदिन्छौ त? आन्सर तिमीहरू नो दिइदिन्छौ। तर यसको नो मात्रै भनेर भएन क्या, यसको अर्को पर्सपेक्टिभ पनि हेर्नु पर्यो। अर्को पर्सपेक्टिभ कुन त? त्यसको इक्जाम्पल एउटा म दिन चाहन्छु तिमीहरूलाई। हेर कस्तो इक्जाम्पल दिन चाहन्छु भने हेर, जस्तै एउटा कुनै पोइन्ट छ हामीसँग, ठिक, यो पोइन्टको वरिपरि के के छ? एउटा यहाँ नेगेटिभ चार्ज छ र एउटा यहाँ पोजिटिभ चार्ज छ, ठिक, एउटा नेगेटिभ चार्ज छ, एउटा के छ? पोजिटिभ चार्ज छ। ओके, सो हेर, यो पोजिटिभ चार्ज यहाँदेखि एकछिनको लागि आर डिस्टेन्समा छ र यो पोजिटिभ यो पनि कति डिस्टेन्स छ? आर डिस्टेन्समा छ। यो पोजिटिभ चार्ज यो पोइन्टमा जुन भी प्लस क्यूले गर्दाखेरि जुन भी प्रड्युस हुन्छ त्यो के हुन्छ? Q divided by 4 pi epsilon naught R. Yes, र माइनस क्यूले गर्दाखेरि जुन भी प्रड्युस हुन्छ त्यो के हुन्छ? Minus Q divided by 4 pi epsilon naught R. अब यो दुइटै इक्वल छ तर अपोजिट छ, त्यसैले यहाँ नेट पोटेन्सियल कति भइहाल्यो? नेट पोटेन्सियल कति भइहाल्यो? 0 भइहाल्यो, ठिक छ। तर इलेक्ट्रिक फिल्डको कुरा हेरौँ ल। अब के गरौँ? इलेक्ट्रिक फिल्ड हेरौँ। सेम त्यही पोइन्ट छ, यहाँ प्लस क्यू चार्ज छ, यहाँ माइनस क्यू चार्ज छ, ठिक छ। सो इलेक्ट्रिक फिल्ड को डाइरेक्सन कता हुन्थ्यो? जहिले पनि पोजिटिभदेखि नेगेटिभतिर, मतलब यहाँदेखि यसको डाइरेक्सन कतातिर हुनुभयो? यतातिर हुने भयो, र अर्को इलेक्ट्रिक फिल्डको डाइरेक्सन कतातिर हुने भयो? यतातिर हुने भयो। यसो फ्रम टुवार्ड्स the negative, यो यतातिर के हुने भयो? टुवार्ड्स नेगेटिभ हुने भयो, के हुने भयो? Towards negative and away from positive हुने भयो। इलेक्ट्रिक फिल्डको कुरो गर्दैछु, अवे फ्रम पोजिटिभ हुने भयो। यस्तो हेर त, के इलेक्ट्रिक फिल्ड यहाँ जिरो छ? छैन इलेक्ट्रिक फिल्ड जिरो। त क्वेसनले यही मागेको थियो कि थिएन? पोटेन्सियल चाहिँ जिरो होस् तर इलेक्ट्रिक फिल्ड नजिरो होस्, हुन सक्छ कि सक्दैन? सो यस हुन सक्छ, ठिक छ, यस हुन सक्छ, त्यसको आन्सर यस हुन्छ। ल ओके, अब चाहिँ यो क्वेसनहरू सल्भ गर्नको लागि जुन न्युमेरिकल छ, यो क्वेसन सल्भ गर्नको लागि तिमीहरूलाई इलेक्ट्रिक चार्जेस पनि आउनुपर्छ, इलेक्ट्रिक फिल्ड पनि आउनुपर्छ र इलेक्ट्रिक पोटेन्सियल पनि आउनुपर्ने हुन्छ, ठिक। तिनवटा क्वेसन लिएको छु मैले, एकदम सिम्पल छ, गर्न सकिन्छ र यस्तै खालको क्वेसन चाहिँ आउँछ। यसमा मेनली तिमीहरूको चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू हुन्छ जुन त्यो चाहिँ क्यापासिटर र डिसी सर्किटबाट आउने हो क्या, यिनीहरूबाट त सिम्पल सिम्पल क्वेसन आउँछ। सो ल हेरौँ के छ त। थ्री इक्वल चार्जेस, एउटा चार्ज यो, each are located at corners of an equilateral triangle. Okay, equilateral triangle ABC of side 10 centimeter, मतलब हरेकको साइड कति छ? 10 सेन्टिमिटर छ। So calculate electrical potential due to these charges at mid point of AB। ल AB को मिड पोइन्ट, सबैभन्दा पहिला त ट्रायंगल बनाइदिने, AB को मिड पोइन्ट D मा हुन्छ अब्भियसली है। एकछिन है, at the mid point of AB भनेको छ, मैले यहाँ BC निकालिदिएको छु, केही छैन, यसलाई चाहिँ बी पोइन्ट कन्सिडर गरिहाल्नु के छ, र यसलाई ए, एकछिन, यसलाई सी, ठिक, यसलाई बी, आखिर चार्ज त सेम छ, चारैतर्फको फरक सेमै छ, केही फरक पर्नेवाला छैन। त मिड पोइन्ट अफ एबी पनि तिमीहरू यसरी निकाल्न सक्छौ। ल सो ल यो यति चेन्ज गर्नुभन्दा, पुरै आन्सरलाई चेन्ज गर्नुभन्दा मैले अलिकति क्वेसनलाई चेन्ज गरिदिएँ। ल एबी लेखिकन नलेखिकन बिसी भनिदिएँ, के फरक पर्छ र, एउटै त हो नि। ल ल ल हेरौँ ल, ठिक छ। यो पोइन्टमा अब मलाई यो जुन पोइन्ट छ नि, यो पोइन्टमा मैले के गर्नुपर्ने छ त, मैले पोटेन्सियल निकाल्नुपर्ने छ। सो मेरो एउटा चार्ज यहाँ छ, अर्को चार्ज यहाँ, अर्को चार्ज बीमा छ र अर्को चार्ज मेरो सीमा छ। सो हेरौँ, यो चार्जले गर्दाखेरि एउटा यसमा भिए पोटेन्सियल आउँछ, यस, यो चार्जले गर्दाखेरि यसमा भिबी पोटेन्सियल आउँछ, यो चार्जले गर्दाखेरि यसमा भिसी पोटेन्सियल आउँछ। र as we know that potential is a scalar quantity, so यो तिनटैलाई के गरिदिनु, सिधै सिधै समअप गरिदिँदा हुन्छ, ठिक। त पोटेन्सियल निकाल्नको लागि के थाहा हुनु पर्यो, भिए इक्वल टु के भइहाल्छ, Q upon 4 pi epsilon naught R थाहा हुनु पर्यो, यो आर डिस्टेन्स थाहा हुनु पर्यो। सो मलाई भन, यहाँदेखि जुन यहाँसम्मको डिस्टेन्स हुन्छ त्यो कति हुन्छ, त्यो थाहा हुनु पर्यो कि परेन? यस, सो हेर ल, अब ध्यान देऊ, यो डिस्टेन्स थाहा पाउनुको लागि चाहिँ यो मैले यहाँको राइट एङ्गल ट्राइङ्गल युज गर्छु। ल हेर, म यहाँ बुझाउँछु तिमीहरूलाई, सिम्पल छ, केही छैन यसमा गाह्रो। जस्तै थिचिँदैन यार, ल एउटा मैले यहाँदेखि ट्राइङ्गल लिएँ, ठिक छ, जुन चाहिँ के छ त इक्विलेटरल छ, के छ तिमीहरूको इक्विलेटरल छ। ल मानिहाल इक्विलेटरल छ, देखिएन होला तर पनि इक्विलेटरल छ, 60 डिग्री 60 डिग्री, डिग्री त बनाउनु पर्दैन, छोड डिग्री किन बनाउनु, इक्विलेटरल छ बुझ्न। सो इक्विलेटरल छ भने यो 10 सेन्टिमिटर, यो पनि 10 सेन्टिमिटर, यो पनि कति 10 सेन्टिमिटर। अब बिचमा एउटा लाइन कोरिएको छ जुन चाहिँ यहाँ तलसम्म मिड पोइन्टसम्म गएको छ र पर्पेन्डिकुलर पनि छ। सो यो मिड पोइन्ट हो भने यसको, त्यसो भए यसलाई यो 5 सेन्टिमिटर हुने भयो, यो पनि कति हुने भयो 5 सेन्टिमिटर हुने भयो। सो अब तिमीहरू के ध्यान देऊ, यो जुन राइट एङ्गल ट्राइङ्गल बनेको छ नि त्यसमा ध्यान देऊ। हेर, यदि तिमी यो एङ्गलको रेस्पेक्टमा एक्सनको लागि हेर्छौ भने यो पर्पेन्डिकुलर भइहाल्यो, यो बेस भइहाल्यो र यो के भइहाल्यो हाइपोटेनिस भइहाल्यो, किनभने यो 90 डिग्री छ।
यस, सो के भइहाल्छ? Perpendicular will be equals to root under h square minus b square भइहाल्छ। सो एच कति छ? 10 सेन्टिमिटर, त 10को स्क्वायर माइनस 5को स्क्वायर। सो 10को स्क्वायर is 100, 100 अनि यहाँ 50, यानि कि root under 50। So root under 50 is, root under 50 भनेको 25 इन्टु 2 हो, यानि कि 5 रुट 2 आइहाल्यो, ठिक छ। सो यो दुइटै सेन्टिमिटरमा छ, सो अभियसली तिमीहरू क्यालकुलेसन त सेन्टिमिटरमा गर्दैनौ, मिटरमा गर्छौ, त्यसैले सबैलाई मिटरमा तिमीहरूले चेन्ज गर्नुपर्ने हुन्छ। ल, यो सबै मिटरमा चेन्ज गरिएको छ यहाँ, you can check that है, अनि मिटरमा गरेर गरेको छ, ठिक। अब भिडी ड्यु टु ए, यो डी पोइन्टमा ए को कारणले यति भइहाल्यो। एडी डिस्टेन्स निकाल्नु पर्यो, मैले 0.1 र 0.05 दुइटालाई चेन्ज गरेर गरेको छु, केही फरक पर्दैन। यहाँदेखि यो निकालिदेऊ, भिडी ड्यु टु बी निकालिदेऊ, भिडी ड्यु टु सी निकालिदेऊ र भिडी ड्यु टु सी। अब डी छ र छैन, okay, VD due to C. यो तिनटै निकालिसकेपछि भी नेट के गर्ने त? सिधै डाइरेक्टली जोडिदिने। किन डाइरेक्टली जोड्ने? किन डाइरेक्टली जोड्ने? किनभने पोटेन्सियल जुन छ त्यो के हुन्छ त? एउटा स्केलर क्वान्टिटी हुन्छ, त्यसलाई डाइरेक्टली जोड्न मिल्छ। तर यही क्वेसनमा यदि मलाई इलेक्ट्रिक फिल्ड जोड दिन्थ्यो भने यो इलेक्ट्रिक फिल्डलाई म के गर्थेँ? भेक्टोरियल रिप्रेजेन्टेसनले जोड्थेँ, यानि कि म भेक्टर ल लगाएर जोड्थेँ। यदि म कि त ट्राइङ्गल लको रिजल्टेन्ट निकालिदिन्थेँ होइन, यदि इलेक्ट्रिक फिल्ड सोधेको थियो भने, अथवा इलेक्ट्रिक फोर्स पनि सोधेको थियो भने म के गर्थेँ त? त्यहाँ म भेक्टरतिरबाट जान्थेँ, रिजल्टेन्टतिर निकाल्थेँ। तर पोटेन्सियल सोधेको छ, सिधै सिधै जोड्न पाइयो। ओके, सो यहाँ के छ? Two large metal plates carry opposite charges, ठिक छ। दुईटा लार्ज मेटल प्लेट्स छन्, ल बनाइदिउँ ल। दुईटा लार्ज मेटल प्लेट्स छन्, अपोजिट चार्जेस मतलब एउटामा पोजिटिभ चार्ज छ, अर्कोमा के छ त? नेगेटिभ चार्ज छ। ओके, के छ? Are separated by 10 centimeter and the potential difference of 500 volts is 500 volts is applied on them। ल, यसमा पोटेन्सियल चाहिँ कति अप्लाई गरिएको छ अरे? कतिको त? 500 भोल्ट, ठिक छ। यसको पोटेन्सियल अप्लाई गरिएको छ। ल, and is separated by 10 centimeter, मतलब यो दुईटाको बिचको लेन्थ कति छ त अरे? 10 सेन्टिमिटरको छ। ओके, is applied र क्वेसन के सोधेको छ? What is the magnitude of electric field strength between them? यो दुईटाको बिचमा इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ चाहिँ कति छ भनेर सोध्दैछ। सो इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी सोधे होला। सो इलेक्ट्रिक फिल्ड जुन छ त्यो के हुन्छ? युनिफर्म छ भने भी बाई डी हुन्छ, यो सर रङ यस। सो भी पनि तिमीहरूलाई दिएकै छ, डी पनि दिएकै छ, त हालिदेऊ भी बाई डी, यानि कि 500 बाई 10 यानि कि 50। अरे 500 बाई 10 यानि कि 50, के गरेँ मैले एकछिन ल, 8 सेन्टिमिटरमा दिएको छ नि, है तेरिका हरेकलाई मिटरमा चेन्ज गर। सो 10 सेन्टिमिटर यानि कि के भइहाल्छ? 10 सेन्टिमिटर यानि 10को पावर -2 मिटर यानि कि 10को पावर -1, त्यसलाई डिभाइड गर्छ भने 500 भोल्ट्स पर मिटर आइहाल्यो, जुन तिमीहरूको के हुन्छ? इलेक्ट्रिक फिल्ड हुन्छ। ओके, ल, compute the work done by this field on a charge 2 into 10को power. अब के भन्दैछ भने एउटा चार्ज आयो अरे यहाँ। ओके, अरू के भन्ने छ हौ, एउटा चार्ज आएको छ अनि त्यो चार्ज चाहिँ के हुन्छ? मुभ गर्छ अरे higher potential to lower potential है। अनि त्यसपछि त्यसमा चाहिँ वर्क डन चाहिँ कति गर्दैछ भनेर निकाल भन्दैछ। त वर्क डन कति गर्छ भन, वर्क डन कति गर्छ? वर्क डन यसभन्दा अगाडि हामीले पढेको थियौँ, जुन चाहिँ कति गर्छ त? इभी याद छ? इभी तिमीहरूलाई याद छ होइन? वर्क डन कतिको गर्छ? ई जुन चार्ज छ होइन, जुन चार्ज आयो, के आयो, जुन चार्ज आयो इन्टु के त? पोटेन्सियल डिफरेन्स गर्छ, पढेको थियौँ हामीले। यस, चार्ज यति आएको छ, पोटेन्सियल डिफरेन्स कति छ? पोटेन्सियल डिफरेन्स कति छ? 500 भोल्टको छ। त सिधै सिधै वर्क डन निकालिदेऊ न जान्छ, आइहाल्यो तिमीहरूको work done. Any problem on this? हुनु भएन है त। ल, यदि यही वर्क डन तिमीहरूलाई कहिलेकाहीँ इलेक्ट्रोन भोल्ट्समा पनि दिएको हुनसक्छ, त त्यो टेन्सन नगर्नु, तिमीहरूको इलेक्ट्रोन भोल्ट भनेको तिमीहरूलाई थाहा नै छ, त्यो भ्यालुमा तिमीहरूले क्यालकुलेसन गर्न सक्छौ। सो वर्क डन अहिलेको लागि 10 to the power -6 joule आयो र यसैसँग I guess सक्यो होला छ र अझै छ, हेरौँ त है, एउटा अझै रहेछ। ल ठिक छ। Two large parallel metal plates carry opposite charge, same question, ठिक छ। Are separated by यति यति distance, potential difference between them is magnitude of E निकाल आफै, सजिलो त छ, ई निकालेकै छ, ठिक छ, भिबाइडी गरेर। यो चाहिँ छ क्वेसन, यो क्वेसन फिल्डबाट आएको है। A charged oil drop remains stationary when situated between two parallel horizontal plates 25 mm apart. Difference between them is, potential difference between them is 1000 volt is applied to the plates. Find the charges on the oil drop if it has a mass of 5 times 10 to the power minus 15 kg। ल कुरो बुझ, दुईटा चार्ज प्लेट छन् अरे, ठिक छ, र यसको भित्र बिचमा के ल्यायो त? एउटा ओइल ड्रप ल्यायो अरे। अनि एउटा कुरा, यो जुन दुईटाको बिचमा सेपरेसन छ त्यो सेपरेसन कति छ? 25 mm को सेपरेसन छ। यसलाई मिटरमा कन्भर्ट गर्नु, जुन चाहिँ 25 इन्टु 10को पावर -3 आउँछ, ठिक। ल मिटरमा कन्भर्ट गरिसकेपछि त्यति आयो। अब यो दुईटाको बिचमा पोटेन्सियल पनि कति छ त? यो दुईटाको बिचमा यसरी पोटेन्सियल कति छ त? कतिको छ? 500 होइन, 1000 को छ। ल कतिको छ अरे? 1000 भोल्ट्सको, यसरी 1000 भोल्ट्सको के छ त हामीसँग पोटेन्सियल छ।
ओके सर, अब यदि पोटेन्सियल छ भने यसले के गर्छ त? माथितिर एउटा फोर्स एक्सपिरियन्स गर्छ, अभियसली गर्छ कि गर्दैन? गर्छ। र तलतिर हेर त, एमजी ग्राभिटीले यसलाई तानिरहेछ यदि सर्टेन मास छ भने, होइन? अभियसली गर्छ, ठिक छ। अब त्यसो भए अब माथितिर फोर्सले तान्दैछ, तलतिर एमजीले तान्दैछ र यो भन्दै यो जुन फोर्स छ त्यो ई को बराबर हुन्छ कि हुँदैन? ए हुन्छ, E into electric field। E भनेको चार्ज क्या, चार्ज। ई भनेको के? Charge, charge into electric field, बुझ्यौ? चार्ज इन्टु इलेक्ट्रिक फिल्ड हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ, हुन्छ। सो त्यसको लागि त अब त चार्ज यो ई चाहियो नि त, इलेक्ट्रिक फिल्ड चाहियो नि त। त्यो के हुन्छ त? त्यो इक्वल टु भी बाई डी गरेर निकाल्दौ। ई आइसक्यो, अब यो दुइटालाई इक्वेट गरेर तिमीहरूको चार्ज आइहाल्छ। हेर ठिक, सबैभन्दा पहिला के गरिएको छ त? सबैभन्दा पहिला यहाँ इलेक्ट्रिक फिल्ड निकालिएको छ, यसरी आएको छ इलेक्ट्रिक फिल्ड। अनि त्यसपछि force of electron equal to force of gravity EQ equals to mg, त्यहाँदेखि तिमीहरूको क्यूको भ्यालु यसरी डाइरेक्टली आइहालेको छ, ठिक छ। सो यसरी तिमीहरूले यसको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ओके, ल यति थियो हाम्रो इलेक्ट्रिक पोटेन्सियलको बारेमा र यसभन्दा धेरै क्वेसन्सहरू अगाडि गर्छौँ हामी, केमा? ग्रुपमा गर्छौँ। यदि तिमीहरूले ग्रुपमा क्वेसन सोध्छौ भने म त्यहाँ एनी टाइम अभाइलेबल हुन्छु। Okay, I'm trying my best to give you the best study, होइन, to give you the best content। त तिमीहरूले एउटा सानो कुरो मात्र गर्नुपर्ने हो, के त? सब्सक्राइब गर्नुपर्ने च्यानल र तलको रेजिस्ट्रेसन लिङ्कलाई रेजिस्ट्रेसन गर्नुपर्ने हो क्या। ल पढ्दै गर, मजामा बस। Thank you.